स्वागत छ अर्को नयाँ भिडियोमा। आज राष्ट्रिय तथ्याङ्क कार्यालयले गणक र सुपरिवेक्षकको लागि एकदमै राम्रो सङ्ख्यामा विज्ञापन खुलाएको छ। यदि तपाईहरुले विज्ञापन सम्बन्धी अपडेट लिनु भएको छैन भने मैले यस च्यानलको कम्युनिटी सेक्सनमा पोस्ट राखेको छु एउटा, त्यहाँ तपाईले हेर्न सक्नुहुनेछ। र यदि तपाईहरु प्लस 2 पास हुनुहुन्छ भने तपाईहरुले गणकमा आवेदन दिन सक्नुहुनेछ भने यदि तपाईहरुले ब्याचलर पास गर्नुभएको छ भने तपाईहरुले सुपरिवेक्षकमा अनलाइन फर्म बुझाउन सक्नुहुनेछ अथवा अनलाइन फर्म भर्न सक्नुहुनेछ। र यही फ्याकल्टी भन्ने छैन, जुनसुकै फ्याकल्टी पढ्नु भएको छ भने पनि तपाईले सजिलैसँग यसमा अप्लाई गर्न सक्नुहुनेछ। फर्म अनलाइन अप्लाई गर्ने हो र अप्लाई गरिसकेपछि तपाईहरुको सर्टलिस्टेड हुन्छ भनेको फर्म भर्ने जति साथीहरूको चाहिँ डकुमेन्टेसन सबै कुराहरू भेरिफिकेसन हुन्छ र सर्टलिस्ट नेम लिस्ट निकाल्छ र त्यस पछाडि तपाईहरुलाई इन्टरभ्यूको लागि हरेक जिल्ला तथ्याङ्क कार्यालयमा तपाईहरुलाई चाहिँ इमेल आउनेछ अथवा चाहिँ सूचना प्रकाशन हुनेछ। सो यो भिडियोमा चाहिँ म तपाईहरुलाई अनलाइन आवेदन कसरी दिने त्यो कुरा सिकाउँदैछु। त्यहाँनिर तपाईहरुलाई विज्ञापनमै एउटा वेबसाइट दिएको छ अथवा चाहिँ तपाईले hrms.nsonepal.gov.np भन्ने यो वेबसाइट युज गर्नुहोला। यो टाइप गरेर तपाईले सर्च गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ चाहिँ नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय तथ्याङ्क कार्यालय भनेर यहाँनिर जनशक्ति व्यवस्थापन प्रणाली खुलेको छ। अब यहाँ तपाईले अलिकति बुझ्नुपर्ने कुरा भनेको तपाईले जस्तै आफ्नो फोटो, नागरिकताहरू, डकुमेन्टहरू अपलोड गर्दा कि त तपाईले पिडिएफ फर्मेटमा अथवा जेपिजीमा है, पिडिएफमा पनि राख्न सक्नुहुन्छ, जेपिजीमा पनि राख्न सक्नुहुन्छ, तर त्यसको साइज चाहिँ 200 केबी को हुनुपर्छ बढीमा है, त्योभन्दा माथिको चाहिँ एक्सेप्ट गर्दैन। र अब तपाईले यहाँ फर्महरू सरसर्ती भर्नुपर्ने हुन्छ। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो छ, तपाईले कुन ठाउँमा काम गर्ने भन्ने कुरा यसैले खुलाउँछ र तपाईले चोइस गरेको ठाउँमै काम गर्न पाउने भन्ने अवसर दिएको छ। सो यसमा तपाईले आवेदन दिने पद छान्नु होला। सुपरिवेक्षक गणक केमा भर्ने हो, जस्तै मैले गणकमा भरेँ। तपाईँ कुन प्रदेशमा काम गर्न चाहनुहुन्छ प्रदेश सेलेक्ट गर्नुहोला। त्यस्तै गरी कुन जिल्ला अन्तर्गत रहेर काम गर्न चाहनुहुन्छ, तपाईँ जुन जिल्लामा अहिले काममा बसिरहनु भएको छ त्यही जिल्ला सेलेक्ट गर्नुहोला। जस्तै मैले काठमाडौँ सेलेक्ट गरेँ। त्यस्तै गरी कुन नगरपालिका सेलेक्ट गर्न चाहनुहुन्छ होइन, मानौ मैले गोकर्णेश्वर गर्छु रे होइन, तपाईँ जहाँ हुनुहुन्छ त्यही सेलेक्ट गर्नुहोला। जस्तै वडा नम्बर भनेको छ, मानौ मैले चाहिँ गोकर्णेश्वरको 5 नम्बर वडामा काम गर्छु भने मैले 5 नम्बर सेलेक्ट गरेँ। सो यो तपाईँहरूले काम गर्ने स्थान कहाँ काम गर्न चाहनुहुन्छ त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। र थोरै तलपट्टि तपाईँले स्क्रोल गर्दै गर्नु भने यहाँ तपाईँले व्यक्तिगत विवरण भर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले नेपालीमा आफ्नो नाम लेख्नुहोला, पुरा नाम थर, यहाँनिर इङ्ग्लिसमा नाम लेख्नुहोला। यहाँबाट तपाईँले आफ्नो जेन्डर सेलेक्ट गर्नुहोला होइन, यहाँ जेन्डर सेलेक्ट गर्नुहोला, जस्तै पुरुष महिला। अनि तपाईँले यहाँनिर आफ्नो बुबाको नाम लेख्नुहोला, आफ्नो मम्मीको नाम लेख्नुहोला, बाजेको नाम भनेको हजुरबाको नाम लेख्नुहोला। 3 पुस्ते विवरण भर्नुपर्छ। यो आफ्नो विवरण तपाईँले सजिलैसँग भरिहाल्नुहुन्छ। त्यस पछाडि तलपट्टि तपाईँले जन्ममिति राख्नुपर्ने हुन्छ। नागरिकता अनुसार तपाईँको जन्ममिति राख्नुहोला, यसरी यो फर्मेटमा राख्नुहोला है, यो फर्मेटमा राख्नुहोला। त्यस्तै गरी जन्ममिति एडीमा यो अटोमेटिक आउँछ र तपाईँको पुरा भएको उमेरको वर्ष नि अटोमेटिक देखाउँछ। यो सम्पर्क नम्बर भनेको ठाउँमा तपाईँले आफ्नो मोबाइल नम्बर राखिदिनु होला। त्यस्तै गरी तपाईँले आफ्नो इमेल राख्नुहोला जुन तपाईँको मोबाइलमा लगइन छ। पछि तपाईँ सर्टलिस्टेड भइसकेपछि यही इमेल अथवा यही नम्बरमा चाहिँ तपाईँलाई टेक्स्ट आउन सक्छ। त्यस पछाडि थोरै तलपट्टि तपाईँले नागरिकता सम्बन्धी डिटेल भर्नुपर्ने हुन्छ अथवा नागरिकता सम्बन्धी चाहिँ विवरण भर्नुपर्ने हुन्छ। त्यसमा तपाईँले जस्तै आफ्नो नागरिकताको नम्बर, त्यस्तै गरी तपाईँले चाहिँ नागरिकता जारी गर्ने जिल्ला रहेको प्रदेश कुन जिल्लाको हो अनि त्यो चाहिँ कुन प्रदेशमा पर्छ प्रदेश सेलेक्ट गर्नु, अनि नागरिकता जारी गर्ने जिल्ला कुन थियो सेलेक्ट गर्नु होला र नागरिकताको जारी मिति कहिले हो यही फर्मेटमा ट्याक्क राख्नु होला तपाईँले यहाँनिर है। नागरिकता जारी मिति पछाडिपट्टि दिएको हुन्छ र तपाईँले नागरिकताको फोटो यहाँनिर तपाईँले चुज फाइलमा क्लिक गरेर 200 केबीभन्दा तलको बनाएर तपाईँले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्यस्तै गरी ठेगाना विवरण भनेको छ, स्थायी ठेगाना तपाईँको नागरिकता अनुसार के छ, प्रदेश, जिल्ला होइन, नगरपालिका, त्यस्तै गरी वडा नम्बर, टोलको नाम सबै कुराहरू भर्नुहोला। र त्यस्तै गरी स्थायी ठेगाना र स्थायी ठेगाना एउटै छ भनेको छ। यदि तपाईँको स्थायी ठेगाना र अहिले बसेको ठेगाना सेम छ भने तपाईँले यहाँ एउटै छमा टिक लगाइदिनु होला, अरू केही भर्नै पर्दैन। यदि तपाईँको फरक छ भने चाहिँ अब तपाईँ कुन प्रदेशमा हुनुहुन्छ होइन, कुन वडा नम्बरमा हुनुहुन्छ, सबै अस्थायी ठेगाना पनि तपाईँले यहाँनिर सबै डिटेल भर्नुपर्ने हुन्छ। यहाँ स्क्रिनमा देखिरहनु भएको छ। थोरै तलपट्टि तपाईँले शैक्षिक विवरण भर्नुपर्ने हुन्छ। जस्तै अब गणकको लागि फर्म भर्ने हो भने तपाईँले प्लस 2 को राख्नुपर्ने हुन्छ, यहाँ प्लस 2 नै देखाउँछ होइन। अध्ययन गरेको संकाय भनेको छ, यसरी सेलेक्ट गर्नु हो भने विभिन्न अप्सनहरू देखाउँछ होइन। सो तपाईँले यहाँनिर सेलेक्ट गर्नुहोला। त्यस पछाडि तपाईँले मुख्य विषय भनेको छ, मेजर सब्जेक्ट के लिनुभएको थियो त्यो भर्नुहोला, अनि प्राप्ताङ्क प्रतिशत जिपिए के हो त्यो कति आएको छ त्यो लेख्नुहोला। यहाँ ट्रान्सक्रिप्ट भन्ने ठाउँमा तपाईँले आफ्नो मार्कसिट राखिदिनु होला, मार्कसिट अपलोड गर्नुहोला र यहाँनिर चारित्रिक भन्ने ठाउँमा क्यारेक्टर सर्टिफिकेट तपाईँले आफ्नो चाहिँ अपलोड गरिदिनु होला। त्यति गरेपछि चाहिँ तपाईँको न्यूनतम शैक्षिक योग्यता नै हुन्छ। तलपट्टि न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो योग्यता भनेको छ। अब तपाईँले यहाँ ब्याचलरको भर्न पनि सक्नुहुन्छ अथवा यसलाई इग्नोर पनि गर्न सक्नुहुन्छ, तपाईँको चोइस होइन, भर्दा पनि केही फरक परेन। त्यस पछाडि तपाईँले तालिम सम्बन्धी विवरण, यदि तथ्याङ्क सङ्कलन जस्तै तपाईँले कृषि गणना जनगणनाहरूमा काम गर्नुभएको थियो, त्योसँग रिलेटेड तपाईँसँग तालिम छ भने यो यहाँ अपलोड गर्नुहोला। छैन भने तपाईँले यसलाई स्किप पनि गर्न सक्नुहुनेछ। जस्तै यहाँनिर तपाईँले छैन गरिदिनु भने केही भर्नै पर्दैन। त्यस्तै गरी अनुभव पनि त्यही कुराहरू भयो। यदि केही अनुभव छ भने भर्नुहोला, छैन भने यहाँ छैन भन्ने अप्सन देख्नुहुनेछ, यो छैनमा टिक लगाइदिनु होला, सकिहाल्छ। त्यस पछाडि तपाईँले यहाँनिर अब आफ्नो फोटो है, आफ्नो पासपोर्ट साइज फोटो यहाँ अपलोड गर्नुपर्ने हुन्छ, चुज फाइलमा सेलेक्ट गरेर। सो यति गरिसकेपछि सबै विवरणहरू ठिक छ भनेर तपाईँले यो कोठामा सेलेक्ट गरिदिनु होला र सेलेक्ट गरिसकेपछि तपाईँले यहाँनिर सबमिटको अप्सनमा क्लिक गरेपछि तपाईँको फर्म सबमिट हुन्छ। र तपाईँले यो फर्म भर्नको लागि कति पनि चार्ज लाग्दैन, यो फ्री अफ कस्ट हो। तपाईँहरूले फर्म भरेर बुझ्न सक्नुहुनेछ। र यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला र सर्टलिस्टेड भइसकेपछि त्यो नोटिस पनि म तपाईँहरूलाई यसै च्यानल मार्फत जानकारी गराउनेछु। सो भिडियोले साथ दिनुभयो। एकदमै राम्रो तलब सुविधासहित खुलेको छ। तपाईँ गणक र सुपरिवेक्षक साथीहरूले कम्तीमा पनि 2.5 महिना काम गर्दाखेरि लगभग चाहिँ 75देखि 80 हजार इन्कम गर्नुहुनेछ। सो भिडियोले साथ दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद, नमस्कार।